आमा माइजू फुपू पुस्याइ पाएको अनि यस्तो कुरा।
मलाई केही याद केही छैन कि म साथीको मात्रै हो। मलाई जङ्गलको।
त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा च्याउ खोज्न गएकी जङ्गलमा जुन त्यहाँ स्थानीय बासिन्दाको मृत्यु भएको छ। दर्शकहरू, हात्तीले लखटी लखटी मारेको र त्यहाँका जुन
खासै गरेर नजिकका बस्तीहरूलाई, निकुञ्ज नजिकका बस्तीहरूलाई वन्यजन्तुबाट बच्नको लागि सम्बन्धित निकायले सबैलाई सामान्य हिसाबले
अनि त्यस पछाडि अनि हामीले सामुग्री देख्यौँ मेरो। अनि त्यसपछि सामुग्री देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। सर्वप्रथम त मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले
अनि त्यस पछाडि अनि हामीले सामुग्री देख्यौँ मेरो। अनि त्यसपछि सामुग्री देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि त्यो।
दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
अनि ऊ अब महिला मान्छे न त्यसको अनुभव भएको न कुनै तालिम प्राप्त, नजिकैको खासै गरेर नजिकका बस्तीहरूलाई, निकुञ्ज नजिकका बस्तीहरूलाई वन्यजन्तुबाट बच्नको लागि सम्बन्धित निकायले सबैलाई सामान्य हिसाबले
दर्शकहरू, यो दृश्य तपाईँको कस्तो?
मामा माइजू फुपू पुस्याइ पाएको अनि यस्तो कुरा।
मलाई केही याद केही छैन कि म साथीको मात्रै हो। मलाई जङ्गलको बारेमा।
दर्शकहरू, यो दृश्य देख्नुभयो र कुरा सुन्नुभयो।
अनि त्यस पछाडि अनि हामीले सामुग्री देख्यौँ मेरो। अनि त्यसपछि सामुग्री देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि त्यो।
अनि ऊ अब
नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, आज एकदमै दुःखद खबर लिएर आएको छु। जुन बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीको वितण्डा, हात्तीले गर्दा एकजना स्थानीय बहिनीको ज्यान गएको छ। दर्शकहरू, हाइलाइटबाट र दृश्यबाट तपाईँले बुझिसक्नु भएको छ। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकहरू, आज एकदमै दुःखद खबर लिएर आएको छौँ। जुन बाँके जिल्लाको बैजनाथ गाउँपालिका 1 चिसापानीमा राष्ट्रिय निकुञ्ज नजिकै रहेको छ, जुन बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँ च्याउ टिप्न गएकी स्थानीय बहिनीको ज्यान गएको छ। च्याउ टिप्न त धेरैजना जानुभएको थियो, जुन केटाकेटी सबैजना जानुभएको थियो, तर अरू दौडधुप साथीहरूले पनि कहाँ कता गए, बेहोस स्थिति भएको, कता कसरी भाग्यो भन्ने थाहै नपाएको पनि गुनासो आयो। यो भिडियोप्रति तपाईँको धारणा अवश्य पनि राख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, जुन अहिले मानिसको सुरक्षा कम र जनावरको सुरक्षा धेरै भयो।
अनि त्यस पछाडि अनि हामीले सामुग्री देख्यौँ मेरो। अनि त्यसपछि सामुग्री देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि त्यो कता दुख्रे म कता दुख्रे मलाई यादै भएन
हरेक राष्ट्रिय निकुञ्जमा कतै बाघले होस् कतै हात्तीले होस् यसरी ज्यान गइरहेको छ। सरकारको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। Thanks for watching this video. Will meet next time.
त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि त्यो कता दुख्रे म कता दुख्रे मलाई यादै भएन कि।
आवाजहरू त्यस्तो केही सुन्नुभयो कि भएन?
केही थाहा पाएन मैले त्यसलाई मऱ्यो भने मलाई थाहा भएन, मऱ्यो होइन होला भन्थ्यो। त्यो दुख्रे चाहिँ म पनि दुख्रे।
हात्तीले एकाएक चाहिँ आक्रमण गर्यो, के भयो के जानकारी छ?
सामुदायिक वनमा गएको उता चौकीदारलाई पनि कता कता त्यो हात्ती आएर लखेटेछ अनि चौकीदार कता अलिकति अनुभव भएको मान्छे भएर दौड्न सफल भए, भाग्न सफल भएछन्।
हजुर हजुर।
अनि ऊ अब महिला मान्छे न त्यसको अनुभव भएको न कुनै तालिम प्राप्त, नजिकैको खासै गरेर नजिकका बस्तीहरूलाई, निकुञ्ज नजिकका बस्तीहरूलाई वन्यजन्तुबाट बच्नको लागि सम्बन्धित निकायले सबैलाई सामान्य हिसाबले यो बस्ने उपाय तालिमहरू जस्तै कहिलेकाहीँ गरिदिएको भए राम्रो हुन्थ्यो। यो गर्न सकिएको छैन, गर्न सके।
गरेर भाग्न सफल हुनुभयो। उहाँ महिला भएर भाग्न पनि सक्नु भएन भन्ने त्यहाँ स्थानीय बासिन्दाको भनाइ पनि छ र राष्ट्रिय निकुञ्जले पनि उहाँलाई सुरक्षा दिनु पर्यो। अथवा के भइरहेको छ भने अहिले जनावरको सुरक्षा धेरै भयो, मान्छेको कम भयो भन्ने पनि जनगुनासो आइरहेको छ। यो भनाइप्रति तपाईँको धारणा कस्तो छ, त्यस्तै प्रतिक्रिया दिनुहोला र मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला।
दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै आफ्नो विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। सुन्नुहोस् दृश्यहरू जस्ताको तस्तै।
अनि त्यस पछाडि अनि हामीले सामुखे देख्यौँ फेरि। अनि त्यसपछि सामुख देखेपछि हामी अब
अरूले मामा भन्दै मामा घर जान्थे, हामी सानामा घरभित्र बस्थ्यौँ। त धेरै लाग्यो माने नि यत्रो मामा माइजू फुपू पुस्याइ पाएको। अनि अहिले यस्तो कुरा।
मलाई केही याद केही छैन कि म साथीको मात्रै गएको हो।
हजुर।
मलाई जङ्गलको बारेमा थाहा छैन।
हात्ती त्यही नै हो, अहिले मार्ने पनि हात्ती त्यही नै हो। किन भनेपछि अहिले यो हात्तीको दारा आएछ, भैँसको छ भन्छन् है, मैले त हात्तीलाई देखेन, तर त्यही हात्ती हो। यो हात्ती लगभग अब बौलाइसक्यो, मान्छे मार्न लागिसक्यो। राष्ट्रिय निकुञ्जलाई पनि मैले के अनुरोध गर्छु भनेपछि अब यसलाई नियन्त्रणमा लिने कि अथवा कानुन बमोजिम यसलाई बौला हात्ती घोषणा गरेर यसलाई मार्नुपर्ने हो राष्ट्रिय निकुञ्जले, त्यसको पहल गरिदिनु पर्यो भने म तपाईँहरू मिडिया मार्फत राष्ट्रिय निकुञ्जका सबैलाई मैले अनुरोध गर्छु।
दर्शकहरू, एकदमै दर्दनाक घटना, लखटी लखटी मारेको। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।